नमस्कार, बिजनेस पार्टी स्वास्थ्य समाचारमा स्वागत छ।
कुन हस्पिटल लाने? वीर हस्पिटल होइन? वीर हस्पिटल है, वीर हस्पिटल।
विभिन्न माग राखी माइतीघर मण्डलामा आमरण अनसन थालेका इन्टर्न चिकित्सक डाक्टर डिल्ली हरिजनको स्वास्थ्य अवस्था नाजुक भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। सरकारले बनाएको कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न, श्रम ऐन 2074 अनुसार समान कार्यघण्टा सबै प्रकारका अस्पतालमा समान रूपमा लागू गर्न, एमबीबीएस तथा बीडीएस अध्ययनरत विद्यार्थीलाई छात्रावासमा अनिवार्य बस्नुपर्ने व्यवस्था हटाएर वैकल्पिक बनाउनुपर्ने, नियम विपरीत विभिन्न शीर्षकमा शिक्षण अस्पतालले लिएका शैक्षिक शुल्क फिर्ता लगायत माग राखेर उनले मंगलबारदेखि आमरण अनसन थालेका थिए। सरकारी कार्यदलले सिफारिस गरे बमोजिम सरकारी आठौं तहका मेडिकल अधिकृतको सुरु तलब स्केलको 50% रकमलाई मानक बनाएर भत्ता निर्धारण गर्नुपर्ने आफ्नो माग रहेको उनको भनाइ छ। उनको मागमा अन्य इन्टर्न चिकित्सकले पनि समर्थन जनाएका छन्।
के भन्नुहुन्छ वार्ताको लागि, संवादको लागि?
वार्ता संवाद धेरै पटक भएका हुन्, 120 दिनभन्दा बढी भइसक्यो यो वार्तामा गइरहेको। अब सिम्पल हामीले खोजेको भनेको कार्यान्वयन हो। हामीले दिएको प्रतिवेदन तयार छ, प्रतिवेदनलाई कार्यान्वयन गरियोस् भन्ने माग हो। वार्ता त हामीले कतिचोटि गर्नु, कहिले भिसी भएन, भाइस चेयरपर्सन छैन भन्नुहुन्छ, कहिले को छैन भन्नुहुन्छ। 120 दिनसम्म हामी भौतारी नै राखौँ। हामीले शान्तिपूर्वक आन्दोलन गरेको पनि हौँ। अब यो अति नै भइसकेपछि अब कतिजना दिल्ली हरिजन चाहिँ सुत्नुपर्ने हो, कतिजना दिल्ली हरिजन चाहिँ मर्नुपर्ने हो, यो चाहिँ भन्नु। अब एम्बुलेन्स आइसक्यो, तयार भइसकेको छ, उहाँले लाने अवस्था छ अहिले।
बिपी ड्रप भइसकेको छ उहाँको एकदमै। अब जसरी भए पनि उहाँ त जान मानिरहनु भएको छैन, हामीले उहाँलाई लानुपर्ने भएको।
तपाईँहरू उहाँलाई चाहिँ अहिले हस्पिटल लाँदै हुनुहुन्छ?
निकै शिक्षा मन्त्रीज्यूले अलिक कठिन अवस्था नै आइसक्यो, उहाँको बिपी एकदमै झरिसक्यो। अब उहाँ नमाने पनि हामीले लानुपर्ने हुन्छ।
ए, सरकारका कोही प्रतिनिधि आउनु भएको छ कि तपाईँहरूले लानु भएको छ?
छैन,
छैन, हामीले लाने हो।
भने यत्रो 2 दिनसम्म सडकमा सुत्दा पनि सरकारको प्रतिनिधि आएन है?
त्यही अब।
यस्तै ताजा र विश्वसनीय समाचारका लागि बिजनेस पार्टीलाई फलो गर्नुहोस्।
businessparty.com।